उच्च अदालतले लामिछानेको बयान पत्याएर लाग्दो नभएको भन्दै धरौटीमा छाड्ने जिल्ला अदालतको आदेश बदर गरेपछि उनी पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने पक्राउ परेका छन्। उनलाई पक्राउ गर्न प्रहरी उनकै घरमै पुगेको थियो। सङ्गठित रूपमा सहकारी ठगी गरेको आरोप खेपिरहेका रास्वपाका सभापति रवि लामिछानेलाई उच्च अदालतले बुटवल इजलासको थुनामा पठाउन शुक्रबार आदेश दिएको थियो। रातिको 9 बजेतिर उनलाई पक्राउ गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त टोली हात्तीगैडा स्थित सिजी हिल्सामा पुगेको थियो। प्रहरी टोली पुग्दा लामिछाने आफ्नो कोठामा बसिरहेका थिए। उनलाई थुनामा पठाउने आदेश आएको थाहा पाए लगत्तै रास्वपाका उपसभापति डीपी अर्याल, सन्त शिशिर खनाल, गणेश पराजुली, नेता प्रयाण राणा, विपिन आचार्य लगायत त्यहाँ पुगिसकेका थिए। लगत्तै उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी मनरोह भट्ट, डीएसपी अनिल घिमिरे लगायतले लामिछानेले अदालतको आदेश कार्यान्वयनका लागि भन्दै आफूहरूसँगै जान भनेका थिए। त्यहाँ पक्राउ पुर्जीको विषयलाई लिएर केही बेर विवादित भयो। पछि प्रहरीले जरुरी पक्राउ पुर्जी दिएर उनलाई जिल्ला प्रहरी परिसर भद्रकाली ल्याएको थियो। बुटवलको सुप्रिम सहकारी प्रकरणमा जिल्ला अदालतले रूपन्देहीले उनलाई 1 करोड धरौटी माग गरेको थियो। उक्त आदेश चित्त नबुझाउँदै उनी साधारण तारेखबाट छाड्नुपर्ने मागसहित उच्च गएका थिए। सरकारी वकिलको कार्यालय समेत धरौटीमा छाड्ने आदेश विरुद्ध उच्च अदालत गएको थियो। यही प्रकरणका आरोपित पूर्व डीआईजी छविलाल जोशीले समेत जिल्लाको आदेश विरुद्ध निवेदन दिएका थिए। अदालतले तीनवटै निवेदन एउटैमा राखेर सुनवाई गरेको थियो। यस क्रममा उच्च अदालतले न्यायाधीशहरू रमेश ढकाल र स्वीकृत पराजुलीको इजलासले शुक्रबार त्यो आदेश बदर गर्नुपर्ने ठहर गरिएको थियो। सुप्रिम सहकारीबाट ऋण प्रवाह रवि लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक थिए। पदमा रहेको अवस्थामा उनले सहकारीबाट ऋण लिएको बारे आफूलाई केही थाहा नभएको जिकिर गरेको थियो। तर उच्च अदालतले उनको बयान हत्यारा लाग्दो नदेखिएको भनेको छ। रवि लामिछाने गोर्खा मिडियामा कार्यरत रहँदा गोर्खा मिडियाले 40,92,000 रुपैयाँ ग्लोबल आइएमई बैंकमा रहेको सुप्रिम सहकारीको खातामा फिर्ता गरेको थियो। यसरी किस्ता तिरेको विवरण समेत थाहै नभएको मान्न नसकिने अदालतले भनेको छ। यसअघि सूर्यदर्शन सहकारी प्रकरणमा लामिछाने कास्की जिल्ला अदालतबाट 25 पुसमा 65 लाख रुपैयाँ धरौटीमा छुटेका थिए भने काठमाडौँका सुवर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा 60 लाख रुपैयाँ धरौटीमा छुटेका थिए। चितवनमा 24 माघमा जिल्ला अदालतले 54 लाख रुपैयाँ धरौटी मागेको थियो। पक्राउ गर्न प्रहरी पुगेपछि लामिछानेले रास्वपाको फेसबुक मार्फत लाइभ गरेर भिडियो सन्देश जारी गरेका थिए। त्यसमा उनले भनेका छन्।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठूलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपक्कड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी वही प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसरी नै गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु, यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो ममाथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढकाउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु।